हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। साथीहरू, अहिले म हजुरले देखिराख्नु भएको छ यो पछाडिको खोला, यो बर्दघाट नगरपालिका वार्ड नम्बर 5, यता वार्ड नम्बर 5 पर्यो भने पारी बर्दघाट नगरपालिका वार्ड नम्बर 16 हो, जसलाई यो दुईटालाई जोड्नको लागि यो पुल निर्माण हुँदै थियो। वर्षौँ बितिसक्दा पनि यो पुलको निर्माण अधुरो रह्यो, किन होला? र यो खोला जुन अहिले हजुरले देखिराख्नु भएको छ एकदमै ठुलो खोला हो। वर्षायाममा यहाँ कयौँ सवारी साधनहरू बगेका छन्, कतिले दुःख पाएका छन्। यहाँ वरिपरिका बासिन्दाले साह्रै नै शास्ति भोगिरहेका छन्। र आजको छोटो भिडियो मैले यही खोला खजुरे खोला सम्बन्धी लिएर आएको छु। आशा छ हजुरले सबैले माया गरिदिनु हुनेछ। Let's see. खजुरे खोला एकदमै वर्षायाममा ठुलो भेल बगेर आउँछ। यो खजुरे खोलामा पानी त्यतिखेर यो टम्म टम्म भरिएर आउँछ, जुन हजुरले अहिले देखिराख्नु भएको छ यो पुरै भरिन्छ, ओभरफ्लो हुन्छ यहाँ पानीको भेग। र त्यतिखेर यहाँ बासिन्दाहरूले ओहोरदोहोर गर्न नसकेर यहाँबाट करिब 5 किलोमिटर तल गङ्गा बस्तीको त्यो पुल हुँदै मान्छेले ओहोरदोहोर गरिरहेका छन्। यहाँका बासिन्दाहरूले साह्रै नै शास्ति भोगिरहेका छन्। र यो पुल वार्ड नम्बर 5 र 16 जोड्न भनेर बनाएको यो पुल वर्षौँ भइसक्यो, जुन अहिले हजुरले देखिराख्नु भएको छ अधुरै छ। एउटा पिल्लर यहाँ उठेर यत्तिकै छ भने हजुरले देख्न सक्नुहुन्छ, एउटा पिल्लर यहाँ यत्तिकै छ बनेर खडा भएको, दोस्रो बिचमा केही समय अगाडि बनाएर राखिएको छ त्यत्तिकै छ, र लास्ट उहाँ पारी हजुरले देखिराख्नु भएको छ त्यो पिल्लर पनि बनेर तयार छ, तर यहाँ काम ठप्प छ। यहाँको काम किन ठप्प छ? सरकारी निकायले किन यसलाई ध्यान दिइरहेको छैन? यहाँका बासिन्दाहरूलाई यो पुल भए कति सहज हुन्थ्यो। हजुरले यो भिडियोमा देख्न सक्नुहुन्छ कतिको सवारी साधन यहाँ यो साइडबाट, यो खोलाको साइड जहाँ यो अहिले नयाँ ओहोरदोहोर गर्नलाई बाटो खोलिएको छ त्यहाँबाट कतिको यातायात ओहोरदोहोर गर्दैछन्। यही भिडियोमा हजुरलाई देखाउनेछु र भिडियोसँगै रहनुहोला। साथीहरू, हजुरले जुन खजुरे खोलाको यो जुन देखिराख्नु भएको छ नि, यो चौडाइ हेर्नुहोस्, उहाँदेखि यहाँसम्मको हजुरले आफैले विचार गर्न सक्नुहुन्छ। आज आफैले यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ पानीको भेग कति आउँछ होला वर्षायाममा। यहाँ निकै ठुलो भेग आउँछ र यहाँबाट बासिन्दाहरू ओहोरदोहोर गर्न ठप्प हुन्छ, वर्षायाममा गर्न सक्दैनन्, किनकि गऱ्यो भने आफ्नै ज्यान जाने सम्भावना हुन्छ, ज्यानको जोखिम हुन्छ। सो वर्षायाममा यहाँ वरिपरिका बासिन्दाले ओहोरदोहोर गर्न नसकेर करिब 5 किलोमिटर तल गएर ओहोरदोहोर गर्ने र 5 किलोमिटर तलबाट सवारी साधनहरू चल्ने भइरहेको छ र यहाँ धेरै नै शास्ति छ। र खोला हजुरले देख्न सक्नुहुन्छ कस्तो छ भन्ने। यो खजुरे खोला हो, बर्दघाट नगरपालिकाको वार्ड नम्बर 5 र 16 जोड्ने यही खोला हो एउटा। यही खोलाबाट पारिपट्टि 16 हो भने वारी वार्ड नम्बर 5 हो।
र कमेन्ट गर्न नभुल्नुहोला। यो खजुरे खोला किन निर्माण भएन, वर्षौँ बितिसक्दा पनि यो पुल किन अधुरो रह्यो भनेर म छोटो भिडियो लिएर आएको थिएँ, जुन हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पौडेल अभिषेक अहिले बिदा चाहन्छु। नेपालको जय होस्,